के गर्नु होला भन्दाखेरि हाम्रो वेबसाइट www.oliz OWL O sorry OLI अनि जेड राख्नु होला, edu.com भनेर सर्च गर्नुभयो भने हाम्रो यस्तो वेबसाइट खुल्छ। यो वेबसाइट खुलिसकेपछि तपाईँहरूले के गर्नु होला भन्दा तपाईँहरूले चाहिँ यसरी सरल आएर अब वेबसाइटको बारेमा अरू हामीले चाहिँ यहाँ यो काम गर्दैछ, यो काम चाहिँ अझै सकिएको छैन, त्यस कारणले गर्दा मैले त्यति धेरै यसको प्रचार प्रसार र पब्लिक पनि गरेको छैन। वेबसाइटको बारेमा चाहिँ वेबसाइटमा हामीले चाहिँ कस्तो कस्तो कामहरू गर्छ, कुन कुन क्लासहरू बनाउँछ, अहिले रनिङ क्लासहरू के के भइराखेको छ भन्ने विषयमा पनि तपाईँहरूले यसो टाइम मिलाएको बेलामा, टाइम भएको बेलामा चाहिँ सर हेर्न सक्नुहुन्छ। अनि हाम्रो टिममा चाहिँ को को हुनुहुन्छ, कस्तो कस्तो व्यक्तिहरू हुनुहुन्छ र को व्यक्तिले के काम गर्नुहुन्छ भन्ने विषयमा पनि जानकारीहरू सबै कुराहरू तपाईँले चाहिँ यहाँबाट भिजिट गर्न सक्नुहुन्छ है। हाम्रो वेबसाइटमा जानुभयो भने सबै कुराहरू टाइम भएको बेलामा, फुर्सदको बेलामा कम्प्लिट चाहिँ अझै हुन बाँकी छ, हामीले गर्न सक्ने जति चाहिँ काम गरिराखेको छ। अहिले नर्मल्ली चल्ने कामहरू मात्रै गरिदिएको छ है। त्यो चाहिँ तपाईँले आफूलाई टाइमिङ भएको बेलामा गर्नुहोला। अनि तपाईँ सिधै डाइरेक्ट यति लगइन गर्ने बेलामा ओलिज एजुकेसन, एजुकेसन होइन, edu.com भनेर सर्च गर्नुभयो भने यस्तो वेबसाइट खुल्छ। अनि तपाईँ यो ब्याजेस भन्ने छ नि, ब्याजमा जानुभयो भने अहिले हामीसँग 3वटा मात्रै चलिराखेको छ। यो चाहिँ तपाईँहरूले रजिस्ट्रेसन गर्न मिल्दैन। जस्तै बाई निराजन ढकालको 14औं ब्याचको चाहिँ सायथुङ्गा प्रोग्रामको के त साजन फ्याङ्गा क्लास चलिराखेको छ। यो चाहिँ कस्तोको लागि हो भन्दाखेरि जो कि निराजन सरको स्टुडेन्ट अलरेडीले चाहिँ रजिस्ट्रेसन गरिराख्नु भएको छ, उहाँहरूले भिडियो हेर्नको लागि हो, यो भिडियो क्लास हो। यो सायरा मिसको चाहिँ कतिजना त 13औं ब्याचको स्टुडेन्टहरूले भिडियो हेर्नको लागि मात्रै हो। त्यस कारणले गर्दा मैले यहाँ चाहिँ एभेलेबल सिट 0 गरिदिएको थिएँ, यहाँ मिस्टेक भएछ क्या हो। तपाईँहरूलाई चाहिँ यो र यो क्लास चाहिँ दुईवटा होइन, तपाईँहरूले गर्नुपर्ने क्लास आगामी दिनहरूमा पनि सेम हो है यो। जस्तै अब तपाईँहरूले कुनै क्लासहरू चाहिँ कुन कुन क्लासहरू चलिराखेको रहेछ, ओलिज एजुकेसन सेन्टरमा चाहिँ कुन क्लासहरू भइराखेको रहेछ भनेर तपाईँले यसरी हेरेर, जस्तै कम्प्युटर क्लासहरू हुन्छ, मोटिभेसनल प्रोग्रामहरू हुन्छ। यो के अरे मार्च फर्स्ट विकमा चाहिँ हामीले भिजा सम्बन्धीको E74R र E7, sorry F2R visa सम्बन्धी पनि एउटा प्रोग्राम गर्दैछौँ। हो, त्यति बेलामा तपाईँले क्लासहरू रजिस्ट्रेसन गर्ने आइडिया भनेको सेम नै हो। त्यस कारणले गर्दा यसरी गएर अहिले चाहिँ हामीले भनेको चाहिँ कुन क्लास हो भन्दाखेरि ओलिज एजुकेसन सेन्टरबाट चल्ने केआइआइपी सायथुङ्गा प्रोग्रामको के हो त अतिरिक्त 4 लेभलको कक्षा हो। त्यस कारणले गर्दा यहाँ जाने, यहाँ यसमा गइसकेपछि तपाईँले के गर्नु होला भन्दाखेरि यसमा क्लिक गर्ने के रजिस्ट्रेसन नाउमा चाहिँ यसरी क्लिक गर्ने। यसरी क्लिक गरिसकेपछि एमाउन्ट देखाउँछ। त्यस पछाडि यसलाई चाहिँ लगइन एज कन्टिन्यूमा चाहिँ क्लिक गर्नु होला। त्यसपछि चाहिँ तपाईँले आफ्नो जिमेल एकाउन्टबाट खोल्नुपर्ने हुन्छ है। तपाईँले चाहिँ आफ्नो गुगल एकाउन्टमा जाने, अब जस्तै तपाईँ कुन गुगल चलाइराख्नु भएको छ त्यो गुगलमा जानु होला। यसरी कन्टिन्यू गर्नु होला। तपाईँलाई पासवर्ड माग्न सक्छ। यो मैले अघि लगइन गरिराखेको भएर यसरी डाइरेक्ट खुलेको हो, तर चाहिँ तपाईँको चाहिँ जिमेल पासवर्ड माग्न सक्छ है। त्यो गरिसकेपछि तपाईँ चाहिँ कहाँ जानु होला भन्दा my course भन्नेमा जानु होला। यसरी माई कोर्समा क्लिक गर्नुभयो भने अल कोर्स भनेर देखाउँछ। अब तपाईँले लिने क्लास भनेको अहिले चाहिँ कुन हो त, यो हो नि त होइन, 4 लेभलको अतिरिक्त कक्षा हो। त्यस कारणले गर्दा यहाँ जाने, भ्यू डिटेलमा जाने, यसरी क्लिक गर्नुभयो भने अनि त्यस पछाडि एड ब्याच छ नि, त्यहाँनिर क्लिक गर्नु होला। यसरी क्लिक गर्नुभयो भने चाहिँ यो एमाउन्ट देखिन्छ। एमाउन्ट देखिसकेपछि एड टु कार्ट गर्नु होला। यसरी गरिसकेपछि तपाईँले चाहिँ ब्याङ्क ट्रान्सफरमा क्लिक गर्नुभयो भने प्रोसिड हुन्छ। अहिले हाम्रो एकाउन्टेन्ट चाहिँ नेपाल जानुभएको भएर मैले मेरो आफ्नो एकाउन्ट नम्बर राखेको छु, पछि चाहिँ यो चेन्ज हुन्छ है। अनि यहाँनिर यो एकाउन्ट नम्बरमा तपाईँले चाहिँ पैसा डिपोजिट गरिसकेपछि यो स्क्रिनसट भन्ने छ नि, यहाँनिर तपाईँले स्क्रिनसट चाहिँ राख्नुपर्ने हुन्छ है। तपाईँले चाहिँ तपाईँको के अरे ऊ गरिसकेपछि, पेमेन्ट गरिसकेपछि यहाँनिर स्क्रिनसट चाहिँ तपाईँले यसरी स्क्रिनसट एउटा तपाईँले चाहिँ पेमेन्ट गर्नुभएको स्क्रिनसट राख्नु होला। त्यसपछि यहाँनिर के गर्नु होला भन्दा नाम, जस्तै अब मेरो चाहिँ ओमलाल ओली होइन, OMLAL Omlal Oli भनेर, अनि त्यस पछाडि चाहिँ फोन नम्बर राखिदिनु होला ल। यसरी फोन नम्बर राखेर अनि सबमिट प्रुफ गर्नुभयो भने यति भयो भने तपाईँको चाहिँ नाम रजिस्ट्रेसन हुन्छ, कम्प्लिट हुन्छ। यो कम्प्लिट भइसकेपछि अब तपाईँले कोर्स चाहिँ कसरी हेर्ने भन्ने विषयमा म एउटा जानकारी दिन्छु ल। तपाईँले चाहिँ कोर्स हेर्ने बेलामा चाहिँ कसरी हेर्न सकिन्छ भन्दा।
तपाईँले जब त्यो पेमेन्ट गर्नुहुन्छ, पेमेन्ट गरिसकेपछि तपाईँको कोर्सको बारेमा डिटेल आउँछ है। त कसले उ गर्नुभएको छ, प्लिज तपाईँ चाहिँ उ गरिदिनुहोस् न ल, म्युट राखिदिनुहोस् है, मैले यहाँबाट उ गर्नु मिल्दैन। यसरी फेरि वेबसाइटमा जाने, वेबसाइटमा गइसकेपछि तपाईँले चाहिँ कोर्स कसरी हेर्न सकिन्छ भन्दा तपाईँले अघि जस्तै गरेर लगइन गर्ने हो। लगइन चाहिँ तपाईँले गुगलबाट गर्नुहुन्छ, तपाईँको डाइरेक्ट गुगल एकाउन्टबाट हुन्छ। यसरी लगइन भइसकेपछि तपाईँको क्लासको जुम आइडी, पासवर्ड सबै त्यसैमा आउँछ है। अनि फेरि माई कोर्समा जाने हो। माई कोर्समा गइसकेपछि यिनी हामी चाहिँ ट्रायल गरेको भएर यसरी देखाएको छ। ट्रायल गरिसकेपछि अहिले चाहिँ जस्तै अब तपाईँको भिडियो क्लासको थियो नि होइन, जस्तै तपाईँहरूले क्लास लिइसकेपछि प्रत्येक क्लासको हामीले भिडियो प्रोभाइड गर्छ, त्यो भिडियो चाहिँ तपाईँले यहाँ जुमबाटै हेर्न सकिन्छ। यसरी च्याप्टर 1 भनेर आयो नि होइन, यसरी क्लासहरूको चाहिँ च्याप्टर वाइज चाहिँ तपाईँहरूको के हुन्छ त क्लासको भिडियोहरू चाहिँ यसै वेबसाइटमा आउँछ तपाईँलाई एप्रुभ भएर। तपाईँले क्लास सिन्सङ गरिसकेपछि जस्तै 4 लेभलको चाहिँ क्लास सिन्सङ गर्नुभएको थियो भने तपाईँको एप्रुभ चाहिँ यहाँ हुन्छ। तर यो चाहिँ अहिले मैले अर्को आइडीबाट चलाएको भएर तपाईँलाई नदेखाएको मात्रै हो है। माई कोर्समा गएर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त आफ्नो डिटेलहरू हेर्न सक्नुहुन्छ है। यस्तै गरी गर्नु होला। यसरी तपाईँले क्लास सिन्सङ गरिसकेपछि यहाँ एप्रुभ हुन्छ, कसको भयो, कतिजना हुनुभयो भन्ने कुरा, अनि त्यस पछाडि कतिवटा सिट बाँकी छ भन्ने कुरा पनि तपाईँले चाहिँ वेबसाइटबाटै हेर्न मिल्छ। अनि तपाईँको एप्रुभ भयो कि भएन भनेर चाहिँ कहाँ जाने त माई कोर्समा गएर स्टार्ट लर्निङ भन्ने छ, स्टार्ट लर्निङमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँको चाहिँ एप्रुभ भएको हुन्छ, यसरी आउँछ। अनि हामीले फाइनल ग्रुप लिङ्क दिन्छौँ, यहाँनिर चाहिँ वाट्सएप ग्रुप छ नि, यो वाट्सएपमा चाहिँ तपाईँको मेसेन्जर ग्रुप हुन्छ। मेसेन्जर ग्रुपमा क्लिक गरेर त्यो फाइनल ग्रुपमा पनि जोइन हुन सकिन्छ। क्लासको भिडियोहरू पनि त्यही वेबसाइटबाट हेर्न मिल्छ। सबै कुराहरू के गर्न सक्नुहुन्छ त तपाईँले त्यही वेबसाइटबाटै गर्न मिल्ने हुन्छ है। वेबसाइटमा तपाईँलाई कसरी आउँछ भन्दाखेरि म एउटा भिडियो देखाइदिन्छु ल। माई कोर्समा जानुभयो भने हाम्रो यो तेस्रो ब्याचको चाहिँ क्लासको भिडियोहरू यसरी आउँछ। सेकेन्ड डेको, थर्ड डे, फोर्थ डे, यसरी क्रमशः भिडियोहरू चाहिँ कतिवटा क्लास सबै वेबसाइटमा चाहिँ प्रोभाइड हुन्छ। तपाईँ माई कोर्समा जाने, माई कोर्समा गएर आफ्नो क्लासहरू मजाले यसरी हेर्न मिल्छ है त।